संसारमा सबैभन्दा माया गर्ने को हो भन्दाखेरि सबैको एन्सर सायद आमा नै हुन्छ होला। तर अहिले भने भूपेन्द्रले त्यही आमालाई भने एक झापड हान्न खोजेका हुन्छन्। ती भूपेन्द्रको आमा यानि बालकुमारीले भने भूपेन्द्रको सबै खुसीहरू खोसेकी हुन्छिन्। भूपेन्द्रलाई बदला लिने आडमा बालकुमारीले के सही हो र के गलत हो भन्ने कुरा छुट्याउन पनि सकेकी छैनन्। रिसको आगोमा बालकुमारीले यो संसारमा आउँदै गरेको भुन्टीको नानीको हत्या गरेकी हुन्छिन्। त्यही भएर भूपेन्द्रले बालकुमारीलाई जेल हाल्नको लागि पुलिसलाई फोन गर्ने लागेका हुन्छन्, तर भूमिकाले भने भूपेन्द्रलाई रोकेर आफ्नो आमालाई बचाएकी हुन्छिन्। बिचरा भूपेन्द्रले अब के गरौँ कसो गरौँ भनेर उनको मन छटपटाइरहेको हुन्छ। उनको मनले अब भुन्टीलाई मलाई कसरी माफी दिन्छ होला, म कुन मुख देखाएर भुन्टीलाई लिन जानु अब भनेर भूपेन्द्र रोइरहेका हुन्छन्। भूपेन्द्र रोएको देखेर भूपेन्द्रको भाइले दाइ के भयो, दाइ किन रुनु भएको भनेर सोधेका हुन्छन्। भूपेन्द्रले आफ्नो आमाको कालो करतुतहरू सबै भाइलाई बताएपछि भने भाइ पनि तीन छक्क परेका छन्। त्यसपछि भूपेन्द्रको भाइ र भूपेन्द्र दुवै मिलेर भुन्टीलाई खोज्न भनेर बाहिर निस्केका हुन्छन्। भुन्टीलाई खोज्ने क्रममा भूपेन्द्र पूर्णिमाकोमा पनि पुगेका हुन्छन्, तर पूर्णिमाकोमा भुन्टीलाई नदेखेपछि उनी निराश भएर घर फर्केका हुन्छन्। तर फर्किने क्रममा भने भूपेन्द्रले बीच बाटोमा भुन्टीलाई देखेका हुन्छन् र भुन्टीलाई भूपेन्द्रले बोलाएका हुन्छन्। दर्शकवृन्द, यतिकैमा भुन्टी भाग पनि सकिएको छ। के भुन्टीले भूपेन्द्रलाई अब माफी दिन्छन् होला त? अनि के टोक्लेले अब भूपेन्द्रलाई भुन्टीलाई आफ्नो साथमा लिएर जान दिन्छन् होला त? यी सबै कुराहरू थाहा पाउनुको लागि हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।